नमस्कार, बिन्युजमा स्वागत छ। म राधा पोखरेल। न्युज सुरु गरौँ मुख्य मुख्य शीर्षकहरूबाट। सर्वोच्चद्वारा संसद विघटन बदर, 13 दिनभित्रै संसद बैठक बोलाउन आदेश। गुल्मी जिल्ला समाज युकेद्वारा बौद्धिक अपाङ्गता अभिभावक संघ गुल्मीलाई सहयोग गर्ने संस्थाप्रति आभार व्यक्त। गुल्मीमा फागुन 23 गतेदेखि तेस्रो चरणको खोप लगाइने। जिल्लामा हालसम्म 4175 जनाले लगाए खोप। र गुल्मीमै पहिलो पटक प्याराग्लाइडिङ महोत्सव हुने, पर्यटन प्रवर्धनमा टेवा पुर्याउने उद्देश्य।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9847389115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ।
तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईँले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो।
चाउमिन आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। Proprietor Ramprasad Pandey. Mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईँको सेवामा।
जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा iPhone, Samsung, MI, Oppo, Vivo, Infinix, Realme, Lava, OnePlus कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ।
कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ।
साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईँको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने router, TikTok ring light, pin mic, Panasonic mic, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पूर्ण मोबाइलको एकमात्र भरपर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास, गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि।
Proprietor Laxman Fuldel. Phone number 079520628 र 9847004100।
अब समाचार विस्तारमा। सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्ने गरी आदेश दिएको छ।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबडा नेतृत्वको संवैधानिक इजलासमा भएको सुनवाईपछि सर्वोच्चले प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णय बदर गर्ने फैसला गरेको हो। सर्वोच्चले आगामी 13 दिनभित्र बैठक बोलाउन पनि निर्देशन दिएको छ। पार्टीको आन्तरिक विवाद चर्किएपछि प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गत पुस 5 गते प्रतिनिधि सभा विघटन गर्नुभएको थियो। प्रतिनिधि सभा विघटनसँगै राष्ट्रपतिबाट वैशाख 17 र 27 गते दुई चरणमा मध्यावधि निर्वाचनको पनि घोषणा भएको थियो। प्रतिनिधि सभा विघटन असंवैधानिक भन्दै सर्वोच्चमा 13वटा रिट निवेदन दर्ता भएका थिए। सबै रिटमा प्रधान न्यायाधीश जबरा, न्यायाधीशहरू विश्वम्बर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, सपना प्रधान मल्ल र तेजबहादुर केसीको संवैधानिक इजलासमा एक महिना लामो बहस भएको थियो। यसैबीच सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरेपछि गुल्मीमा दीपावली गरेका छन्। नेकपा प्रचण्ड माधव समूहका नेता कार्यकर्ता, नेपाली कांग्रेस, जनता समाजवादी पार्टी, नागरिक समाज लगायतले दीपावली गरेका छन्। उनीहरूले नेपालमा नेपाली जनताको पक्षमा न्यायालय रहेको अनुभूति भएको बताएका छन्। गुल्मी जिल्ला समाज युकेले बौद्धिक अपाङ्गता अभिभावक संघ गुल्मीलाई सहयोग हस्तान्तरण गरेको छ।
संस्थाले प्रत्येक वर्ष विश्व अपाङ्ग दिवसको दिन सङ्कलन गर्ने रकम यस वर्ष बौद्धिक अपाङ्गता अभिभावक संघ गुल्मीलाई सहयोग गरेको गुल्मी जिल्ला समाज युकेका उपाध्यक्ष रामप्रसाद सापकोटाले बताउनुभयो। मंगलबार गुल्मीमा एक कार्यक्रमका बीच सहयोग रकमको चेक हस्तान्तरण गरिएको छ। गुल्मी जिल्ला समाज युकेको प्रतिनिधिको रूपमा हिरामणि सापकोटाले बौद्धिक अपाङ्गता अभिभावक संघ गुल्मीका अध्यक्ष ईश्वरी प्रसाद पौड्याल र संस्थाका संस्थापक अध्यक्ष तथा पूर्व केन्द्रीय सदस्य रघुनाथ मरासिनीलाई हस्तान्तरण गर्नुभएको हो। बौद्धिक अपाङ्गता अभिभावक संघ गुल्मीले सहयोग गर्ने संस्थाप्रति आभार रहेको जनाएको छ। कार्यक्रममा बोल्दै संस्थाका संस्थापक अध्यक्ष तथा पूर्व केन्द्रीय सदस्य रघुनाथ मरासिनीले विदेशी भूमिमा रहेर जन्मथलो सम्झिएर सहयोग गर्ने प्रति सम्मान व्यक्त गर्नुभयो। संस्थाका अध्यक्ष ईश्वरी प्रसाद पौडेलले सहयोगी मनलाई धन्यवाद दिँदै आगामी दिनमा सहयोगको अपेक्षा व्यक्त गर्नुभएको छ। कार्यक्रमको सञ्चालन संस्थाका सचिव मेघलाल पाण्डेले गर्नुभएको थियो। चेक हस्तान्तरण कार्यक्रममा गुल्मी जिल्ला समाज युकेको प्रतिनिधिको रूपमा रहनुभएका हिरामणि सापकोटाले सबैले गुल्मी जिल्ला समाज युकेले जस्तै सहयोग गर्नुपर्ने बताउनुभयो। गुल्मी जिल्ला समाज युकेले बौद्धिक अपाङ्गता अभिभावक संघ गुल्मीलाई 50,000 रुपियाँ सहयोग गरेको हो। बौद्धिक अपाङ्गता अभिभावक संघ गुल्मीको कार्यालय आफ्नै भवन रेसुङ्गा नगरपालिका 9 उपल्लो तमघासमा रहेको छ।
गुल्मी जिल्लामा 55 वर्ष माथिका सर्वसाधारणलाई कोरोना विरुद्धको तेस्रो चरणको खोप फाल्गुन 23 गतेदेखि लगाइने भएको छ। सहकर्मी सूर्य सुनारको एक रिपोर्ट।
जिल्लाका सम्पूर्ण स्थानीय तहमा रहेका स्वास्थ्य चौकीबाट 55 वर्ष माथिका सर्वसाधारणलाई खोप लगाइने भएको जिल्ला स्वास्थ्य कार्यालय गुल्मीका सूचना अधिकारी पशुपति आचार्यले जानकारी दिनुभयो। पहिलो चरण र दोस्रो चरणमा लगाइएको तथ्याङ्क अनुसार 4175 जनाले कोरोना विरुद्धको खोप लगाएको जिल्ला स्वास्थ्य कार्यालय गुल्मीका सूचना अधिकारी आचार्यले बताउनुभयो।
यसमा हाम्रो पहिलो चरणमा चाहिँ खास गरी स्वास्थ्यकर्मी, महिला स्वास्थ्य स्वयंसेविका, निजी औषधि पसलेहरूलाई टार्गेट गरिएको थियो र त्यसमा हाम्रो लक्ष्य 1881 थियो, जसमा हामीले 1745 प्रगति हासिल गर्न सक्यौँ, जो भनेको लगभग लगभग 93% हामीले प्रगति हासिल गर्न सकेका थियौँ। दोस्रो चरणमा सम्पूर्ण स्थानीय तहका कर्मचारीहरू, त्यस्तै गरी जनप्रतिनिधिहरू, सञ्चारकर्मी साथीहरू र पहिलो चरणमा छुटेका साथीहरूलाई हामीले खोप लगाउनु पर्ने थियो। सो अवसरमा हाम्रो 2572 हामीलाई लक्ष्य तोकिएको थियो, जसमा हामीले हिजोसम्म फागुनको 10 गतेसम्म हामीले 2430 प्रगति हासिल गरेका छौँ। यसरी हेर्दा अहिले हामी लगभग लगभग 94.5 भन्दा बढी, लगभग 95% हाराहारीमा तोकिएको लक्ष्य अनुसार हामीले खोप सञ्चालन गरिसकेका छौँ।
तेस्रो चरणको खोप जिल्लामा फागुन 23 गतेदेखि लगाउने भएका छन्। पहिला सदरमुकाममै आएर खोप लगाउनु पर्थ्यो भने अहिले स्थानीय तहका स्वास्थ्य चौकीबाट पनि खोप लगाइने भएको छ।
55 वर्ष माथिका सम्पूर्ण सर्वसाधारण र त्यसै गरी शिक्षकहरूलाई हामीले खोप लगाउँदैछौँ र यसभन्दा अगाडिका दुईटा चरण चाहिँ हामीले जिल्लामा मात्रै खोप केन्द्र राखेर बाहिरबाट सबैजनालाई जिल्लामा ल्याएर खोप सञ्चालन गरेका थियौँ, जसले गर्दा बाहिरबाट आउनको लागि कतिपय स्वयंसेविकाहरूलाई र कर्मचारीहरूलाई पनि निकै गाह्रो अवस्था भएको थियो। तर यसपटक चाहिँ यो यसपालिदेखि चाहिँ हामी 23 गतेदेखि चाहिँ हामी गुल्मी जिल्लाका सम्पूर्ण स्वास्थ्य संस्थाहरूबाट यो खोप सेवा हामी सञ्चालन गर्दैछौँ।
जिल्लामा कोरोना विरुद्धको खोपका लागि अगाडि छुटेका स्वास्थ्यकर्मीहरू, जनप्रतिनिधि, निजामती कर्मचारी, जनपद प्रहरी, सुरक्षा निकायसँग सम्बन्धित व्यक्तिहरू र पत्रकारहरूलाई दोस्रो चरणमा लगाइएको थियो। सरकारले कोरोना भाइरस विरुद्धको खोप अग्रपंक्तिमा काम गर्ने पत्रकारलाई पनि उपलब्ध गराएको थियो। पहिलो चरणमा 1745 जना मध्ये जिल्ला अस्पताल सहित स्थानीय तहका स्वास्थ्यकर्मी, औषधि व्यवसायी, एम्बुलेन्स चालक, स्वास्थ्य स्वयंसेविका लगायतले खोप लगाएका थिए। दोस्रो चरणमा जिल्लामा कोरोना विरुद्धको खोप 2430 जनाले लगाएको जिल्ला स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। कोरोना विरुद्धको खोप लगाउनेहरू उत्साहित भएका छन्। पहिलो चरणमा खोप लगाइसकेपछि 28 दिनपछि दोस्रो चरणमा खोप लगाउनु पर्नेछ। Surya Sunar, B television, Gulmi.
Gulmi जिल्लामै पहिलो पटक मालिका गाउँपालिकामा प्याराग्लाइडिङ महोत्सव हुने भएको छ।
मालिका गाउँपालिकाको पर्यटन प्रवर्धनमा टेवा पुर्याउने उद्देश्यले प्याराग्लाइडिङको आयोजना गरिएको मालिका गाउँपालिकाका अध्यक्ष रितबहादुर थापाले जानकारी दिनुभयो। मालिका गाउँपालिकाको आर्थिक सहयोग तथा अर्खबाङ बजार व्यवस्थापन समितिको सहकार्यमा महोत्सवको आयोजना गरिएको बजार व्यवस्थापन समितिका अध्यक्ष बसन्त अर्यालले बताउनु भएको छ। महोत्सव फागुन 12 गतेदेखि 27 गतेसम्म चल्नेछ। मालिका गाउँपालिका वडा नम्बर 4 को देउराली डाँडाबाट हुने उडानबाट मालिका गाउँपालिकासँगै मदाने लेक र अन्य क्षेत्रका पर्यटकीय सँगै धार्मिक स्थलको अवलोकन गर्न सकिनेछ। प्याराग्लाइडिङको शुल्क प्रति व्यक्ति 2000 तोकिएको छ। केही समय अघि देउराली डाँडाबाट मालिका गाउँपालिकाले प्याराग्लाइडिङको सफल परीक्षण गरेको थियो।
बिन्युजमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः आउनेछौँ।
यात्राको क्रममा मोटरसाइकल तथा अटो बिग्रेर दुःख पाउनु भएको छ? अब दुःख पाउने दिन गए। तमघासको ब्रदर वर्कसपमा तपाईले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास, बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि।
हाम्रा सेवाहरू
24 घण्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत,
3 पटकको सर्भिसिङमा एक पटक फ्री सुविधा,
बाइक तथा अटो वासिङको सुविधा,
जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने,
पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा,
एकल फोनको भरमा बाइक तथा अटो बिग्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा,
साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है।
प्रोपराइटर विश्व श्रेष्ठ र विशाल राणा। सम्पर्क 9852089100, 9847090489 र 9844480444।
यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एक कल फोन गर्नुहोस्। मिस्त्री आशिष थापा 9841531311।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि।
ओहो मित्र,
आज त पैसाको बहारै बहार छ त।
होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार।
नयाँ होइन,
तर नयाँ भन्दा कम पनि छैन।
आउनुहोस् अब तपाईले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा।
विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्।
सम्पर्कका लागि Resunga recondition, Tamghas, Gulmi.
Phone number 9867179976
र 9847266136।
एक पटक चलाएर त हेर्नुहोस्। के तपाई फलाम, स्टिल तथा आल्मुनियम सम्बन्धी सम्पूर्ण काम गर्ने वर्कसपको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने आउनुहोस्।
Gagan grill metal aluminium workshop, Resunga नगरपालिका 1, उदिनढुङ्गा, जिप पार्क, गुल्मी।
हामी कहाँ shutter, grill, channel gate, truss, fancy gate, fancy railing, desk bench लगायत फलाम, स्टिल तथा आल्मुनियम सम्बन्धी सम्पूर्ण काम गरिन्छ। एक पटक सेवा गर्ने मौका दिएर त हेर्नुहोस्।
प्रोप्राइटर गणेश पाण्ड्य। सम्पर्क 079 520 952, 9857061752 र 9847114746। Gagan grill metal aluminium workshop, Resunga नगरपालिका 1, उदिनढुङ्गा, जिप पार्क, गुल्मी। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। फाल्गुन 23 गतेदेखि 55 वर्ष माथिका नागरिकलाई कोरोना विरुद्धको तेस्रो चरणको खोप लगाइने स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले बताउनु भएको छ।
55 वर्ष माथिका नागरिकहरूलाई फागुन 23 गतेबाट खोप लगाउने र सबै खोप केन्द्रबाट खोप लगाउन सकिने उहाँले बताउनुभयो। व्यापार संघ कपिलवस्तुको आयोजनामा भएको भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री त्रिपाठीले स्थानीय तहहरूले नाम सङ्कलन गरी केन्द्रमा पठाउन अनुरोध गर्नुभयो। नेपालमा कोरोना न त घटेको न त हटेको बताउँदै मन्त्री त्रिपाठीले विश्वका अन्य देशमा कोरोनाको तेस्रो लहर चल्दै गर्दा नेपालमा कोरोनाको महामारी केही कमी भएको र मृत्युदर पनि कम रहेको बताउनुभयो। सीमित देशले सीमित खोप पाइरहेको अवस्थामा नेपालले सहजै खोप पाएको उहाँले उल्लेख गर्नुभयो। कोरोनाको जोखिम कायमै रहेकाले स्वास्थ्य मापदण्ड पालना गर्नुपर्नेमा जोड दिनुभयो। यसैबीच स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले वैशाखमा हुने चुनावमा बेग्लै दल दर्ता गरेर सहभागी हुने बताउनु भएको छ। यसअघिको प्रतिनिधि सभा चुनावमा नेकपाको सूर्य चिन्हबाट चुनाव लड्नुभएका नेता त्रिपाठीले फागुनभित्र दल दर्ता गरेर वैशाखको चुनावमा सहभागी हुने बताउनु भएको हो।
नेपालमा पछिल्लो 24 घण्टामा थप 110 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ।
पछिल्लो 24 घण्टामा 3218 जनाको कोरोना परीक्षण गर्दा सो संख्यामा संक्रमित थपिएका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशका विभिन्न भागमा 110 जना संक्रमित थपिएसँगै नेपालमा संक्रमितको कुल संख्या 2,73,666 जना पुगेको छ। कोरोना भाइरस कोभिड-19को संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 102 जना निको भएर घर फर्किएका छन्। डिस्चार्ज हुनेहरूको कुल संख्या 2,70,068 जना छ। त्यस्तै देशभर सक्रिय संक्रमितको संख्या 1533 जना छ। यसैगरी क्वारेन्टिनमा रहनेको संख्या 65 जना छ। पछिल्लो 24 घण्टामा थप 4 जना संक्रमितको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको कुल संख्या 2065 जना पुगेको मन्त्रालयले जनाएको छ।
हामी बिन्युजको अन्त्यमा छौँ। बिदा हुनु पूर्व मुख्य मुख्य शीर्षकहरू पुनः एकपटक। सर्वोच्चद्वारा संसद विघटन बदर, 13 दिनभित्रै संसद बैठक बोलाउन आदेश। गुल्मी जिल्ला समाज युकेद्वारा बौद्धिक अपाङ्गता अभिभावक संघ गुल्मीलाई सहयोग गर्ने संस्थाप्रति आभार व्यक्त। गुल्मीमा फागुन 23 गतेदेखि तेस्रो चरणको खोप लगाइने। जिल्लामा हालसम्म 4175 जनाले लगाए खोप। र गुल्मीमै पहिलो पटक प्याराग्लाइडिङ महोत्सव हुने, पर्यटन प्रवर्धनमा टेवा पुर्याउने उद्देश्य। हवस् त अहिलेलाई बिन्युज यति नै। अर्को न्युजमा पुनः उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।